भाँचेर तलको चोकेर।
गोजी भन्दैन। अब त्यसबाट मैले नै
कम्ती मिठो खानु भएन, मलाई खाउँ खाउँ लाग्ने। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। धेरै समयपछि मैले चाहिँ भिडियो ल्याउँदैछु आज होइन। म चाहिँ डेली भ्लग भिडियो बनाउन अलिकति अल्छी अल्छी लागेर म चाहिँ बनाउँदिनँ होइन, त्यस्तो त्यस्तो हुन्छ समय पनि। अनि आज चाहिँ म जङ्गलतिर आइसकेको छु। के गर्न भन्नुहुन्छ भने अहिले तपाईँहरूले पक्कै पनि देखिहाल्नुहुनेछ। थुम्चे छ हाम्रो साथमा, अनि मेरो साथमा फेरि उता मेरो साथी हुनुहुन्छ, 80 वर्ष पुगेको बुढी मान्छे जस्तो त्यहाँ बसिराख्नु भएको छ होइन। अनि म चाहिँ जङ्गलमा आएर भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने दिउँसोको 2-3 बज्न लागिसकेको छ। हामी चाहिँ जङ्गलमा अघि आएर बसेर रेस्ट गरेर अब फेरि जङ्गलमा प्रवेश गर्न आँटेको। यस्तो ठुलो जङ्गल छ हामी पस्ने जङ्गल चाहिँ होइन साथीहरू। अनि म चाहिँ जङ्गलको बिचमा आएर भिडियो स्टार्ट गर्दैछु। थुम्चे छ है। हामी चाहिँ खासमा केसारी टिप्न आएको साथीहरू। आज कति लगिन्छ थाहा छैन। हाम्रो साथमा खुकुरी छ, कचिया छ, सबै छ। लास्टसम्म भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिन नभुल्नु होला। अनि नयाँ साथी जोइन गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। भन्दै भन्दै अब चाहिँ हामी जङ्गलतिर लागेको साथीहरू। आयो। जङ्गलभित्र त अँधेरो देखिन्छ कि क्या हो, मान्छेलाई त क्लियरै देखिँदैन क्या। हामी दुईजना चाहिँ एउटा थुम्चे छ होइन, अनि हामीले चाहिँ एउटै थुम्चेमा लाने अनि लगेर रक्सी पारेर च्वाप्प च्वाप्प सुँगुरको मासुसँग सुँगुरको मासु सितन बनाएर खाने भनेर हामी चाहिँ जङ्गलतिर आएको छौँ होइन। अनि मैले चाहिँ घाँस खान आउँदा अलिअलि देखेको थिएँ नि त केसारी, त्यही भएर चाहिँ मैले चाहिँ छ्यामालाई उल्काएर ल्याएको छु होइन। हाई हाई भनिदिनु त ल, देखिँदैछ यहाँ?
देखिँदैछ त।
देखेन? हाई भनिदिनु सबैलाई, बाई बाई भनिदिनु न अन्तिममा चाहिँ। हाई सबैलाई, बाई बाई। मौसमले हामीलाई पुरा च्यालेन्ज दिइरहेछ, आकाशै गडाङगुडुङ गरिरहेछ, तैपनि हामी नपत्तै हिँडिरहेछौँ। कति वर्ष भयो हामी यसरी जङ्गलमा नकुदेको नि। फेरि त्यहाँ लास्टै घाँस चाहिँ फेरि यहाँ माथि चाहिँ ओभर छ है, माथि माथि चाहिँ। तर झार्न अप्ठ्यारो नि, साह्रो अप्ठ्यारो झार्न। यता हो त्यता हो नि केसारी छ्यामा, यहाँबाट टिप्दै जाउँ न भरे, कहाँबाट माथि आउनु टिपेर।
कसो बाटो?
हँ?
कसो बाटो छ माथि?
यसो झर्नु होला नि, कहाँ टिप्नु पहिला? हामीले पर देखिनौँ काफल, त्यो त सक्यो होला नि अब त। हँ? कसो सानो पैँ घाँस छ, मलाई देखाएन नि अघि। म यहाँदेखि फर्केको। कहाँबाट झर्नु? माथि, अलि माथि जाउँ। आमामा, हेर न घाँस त झार्नै सकिँदैन र पो त। चेथ्रो खतरा फलेको छ फेरि, पातालो देखिँदो रहेछ। हामी चाहिँ आज यो टिप्न आएको होइन। हाम्रोतिर चाहिँ यसलाई केसारी भन्छ, केसारी, अनि अर्को भाषाबाट चिथ्रो, चेथ्रो पनि भन्छ।
कस्तो झ्याप्प झ्याप्प फलिरहेछ। यहाँ अलिकति पातलो छ। यो ढालेर त काट्नु होला नि भरे। के गर्नु अनि? ओइ होइ ओइ भन्दा नि मानेन, जुल्फी लगाइ हिँड्नेले।
खुकुरीले।
ऊ माथि हुँदी रहेछ हौ केसरी त। ए बाटो बनाउनु होइन होला, छिरिन्छ होला हामी त।
थुन्छ।
पन्जा खस्यो। हे यो मनमा यस्तै छ बेथा, यस्तै छ बेथा। यस्तो जङ्गलघारीमा हामी ठिकै हो, भोलि घाँस काट्नु पनि काम दिन्छ। घाँस लानु तर भारी बोकेर जानु सकिँदैन क्या यो बाटो ओह्रालो। अस्ति कुन बाटो आउनुभयो तपाईँहरू?
कहिले?
पहिला।
पहिला भन्नाले?
घाँस पहिला पहिला काट्दा।
यसै कता कता छिरिम छिरिम हो, पल्लो बाटो यता माथि माथि फेरि। मिठो छ।
कतिको मिठो छ? दामी।
मिठो छ।
च्वाक। अलिक टिप्नु न। तपाईँको कपडाको कलर त्यो त यस्तो यस्तो देखिन्छ कि क्या हो?
म खान्छु एक मुठी गर्नु ल।
ल गुवामै लाउनु त ल, गुवामै लाउनु अनि धेरै खाँदा पनि स्वाद आओस् न, तर धेरै चाहिँ नटोक्नु नि, दाँत कुरेर बिजोग भइन्छ नि। कम्ती मिठो चाहिँ खानु भएन, मलाई खाउँ खाउँ लाग्ने रे।
मिठो।
पानी आइसक्यो मुखमा, अब म पनि खान्छु ल। हातमा चाहिँ कलर राख दामी। यहाँको किरा पनि लागेको छैन नि। ए म केसरी हुँ, मलाई खाएमा के हुन्छ? मलाई खाएमा तिमीहरूको गु कालो हुन्छ। आयो, यो खाएपछि पुरा सबै कालो बनाइदिन्छ, दाँत मुख जिब्रो सबै, गु पनि कालो आउँछ नि। ल अब टिपौँ है, खाएर मात्रै हुँदैन, टिप्नु पर्यो।
अब भरे मेरो फुच्चेले कति खान्छ खान्छ केसरी त।
उसो गुइ कालो होस् न होइन।
एउटा पनि खाँदैन।
किन त्यसलाई मन पर्दैन?
खानु भन्दैन यस्तो चिजहरू।
हो, मिक्साङले त केही बाँकी राख्दैन होइन।
यस्तो भनेपछि त फलफुल के के भनेपछि त होरक्क।
टिकटकमा हे म केसरी हुँ, मलाई खाएमा त्यहाँ घु कालो हुन्छ भनेर लगाइदिइराख्नु।
नखाउँ भने पनि तल खाउँ भने यही भनेर देखाइराख्नु टिकटकमा।
ए म केसरी हुँ, मलाई खाएमा त्यो घु कालो हुन्छ। म यो भेट्छु न, खुकुरी यता देखाउनु मलाई। खोइ मैले अर्को कालो पन्जा कहाँ राखेँ अघि?
कुन त? कुन त?
यो लाउनु हुन्न? लाउनु।
लाउने।
यसले ढाल्नुपर्छ यसरी। चिल्ली बिल्ली चिल्ली बिल्ली यो मन भयो फुल्ली बिल्ली। छ नि त मेरो कालो पन्जा। मैले एउटा पनि पन्जा। खै कस्तो आउँदा आउँदा कहाँ झारिराखेँ राखेँ मैले? अनि तल बसेको छोडा है।
कुन त? देखिनँ।
यस्तो छ मेरो बुद्धि, मेरो थोपडीको बुद्धि यस्तो छ। लु अब
उ त्यो प्लास्टिक झिको नि। यो बेग्लै झिकेर राख्नु।
यो प्लास्टिक चाहिँ बेग्लै। ल थुन्चेमा थाप्नु।
फाइनली गाइज हाम्रो चाहिँ स्टार्ट भयो अब केस्यारी टिप्न, केसारी टिप्न होइन। अब कति टिपिन्छ म चाहिँ थाप्ने, हाम्रो छ्यामाजीले चाहिँ टिप्दै लाउने। हुँदा त कति राम्रो हुन्थ्यो होला, के गर्नु।
ल टिप्दै हाल न, थाप्ने भन्दा पनि टिप्दै
काँडाले चाहिँ कति धेरै घोच्छ आज। अनि यो त केलाउनु पऱ्यो कि घरमा लगेर केलाउनु?
घरमा लगेर,
कहाँ घरमा लगेर त केलाइन्छ होला है?
घरमा लगेर केलाउनु पर्छ है। अनि यहाँ केलाउनु थाल्दा त तिमीलाई भरे राति यहाँ
होइन नि, टिप्दै सब पक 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 पार्दै टिपिराख्ने नि। म माथि चढ्छु ल।
यो फुर्नु न। अब त्यसखेर मैले नै थुकेँ
थुक्नुभयो?
त्यसो उसको भिडियो त
म पनि आफै कम्ती आउँछु रे न।
अनि त्यस्तो मक्ख परेर हेरिन्छ होइन।
अँ त्यही त हो त, अन्तिममा मक्खै पार्ने हो नि मान्छेलाई। हामी त सिरियल्ली भयो, ए सिरियस भएर हेरिन्छ नि त। यो हामीले अनसाइडमा राख्यौँ होला हौ हाम्रो भाँडाकुँडा नि। आया कसम, त्यही भएर त पन्जा लिनु भनेको त क्षमा। कतिको हात घोच्दैछ तपाईँको कोनि?
घोच्छ नि
मेरो एउटा भएको पन्जा कहाँ चाहिँ झारिराख्यौ आयो त?
के थाहा त।
छ्या हौ, अलिक सजिलो हुन्थ्यो नि। केसियारी टिप्नु कम्ती गाह्रो हुँदैछ यहाँ। यहाँ हुँदै यो बोटमा चाहिँ छ रहेछ धेरै छैन। शिरमा लाउने शिरबन्दी हातमा सुनको बालो, तिम्रो लागि सोचेको छु स्वयम्वरको मालो।
ला एउटा पनि भित्र हाल्नु
कसले? मैले?
मैले नि।
ए राम्रै गर्नुभयो, स्याबास, धन्यवाद। त्यसो गर्नु ल। आज एक थुम्चेको टार्गेटमा भरे एक पाखी पनि लगिनँ भने अनि थाप्नै।
खै
हात घोचेर घोचेर बिजोकै भइसक्यो। यत्रो पन्जा लाएर मेरो त पन्जा छेडेर घोच्दैछ, तपाईँलाई घोच्दै छैन?
घोच्छ नि।
अनि आइहाल्छ छैन, आथम छैन त। अनि मान्छे त उकुलडुम खालको हो नि त, मासु दुख्दा पनि आइहाल्छ छैन।
अनि के गर्नु,
म त साँच्चीकै लास्टै साह्रो दुख्यो हात त।
कहाँ तिन
आया कति चाहिँ घोचेको छ नि, बस्ता पनि चाकभरि घोच्छ। कस्तो राम्रो छ छ्यामे त कञ्चन। हामीले पर घरतिर खाएको के राम्रो होइन।
आयो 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 आयो।
आयो आयो काफल आयो, केस्यारी आयो, अनि सेलु आयो भन्दै हामी पनि कुदाउनु पर्छ ल। कतिको मजा आउँदैछ छ्यामा?
मजा आउँदैछ नि। पाट्टै भाँच्यो भने
च्वाट्टै भाँचेर तलको चोकेर चाहिँ कन्डभित्र प्वाट्टै पसेको भने के हुन्छ होला नि चिङ्का? कसम यो कराउने चरा धेरै खालको टाइपको ला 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 टाइपको कस्तो कस्तो क्या। यस्तो घोच्छ नि यसो काँडाले होइन, यस्तो घोच्छ नि। मेरो आधी मासु, ए आधी केजी मासु नै झरिसक्यो होला जस्तो भइसक्यो हातमा घोचेर, जस्तै जिउभरि घोचेर। ला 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 हे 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 ऊ क्विक घुमाउन त नसकेको भए।
म चाहिँ खालो खालो बोल्दो रहेछ।
आयो हजुर, आयो हजुर, आयो। यही खालको खालको बोल्दो रहेछ क्या चरा।
चरी यहाँको त फेरि
अब डोको कता राख्नु थुम्चे? ऐ परिमर त भन्न नमिल्ने होला। कचिया लानुभयो? कचिया मैले थुम्चेमै राखेँ, थुम्चे राखेको होला। यो थुम्चेको लड्यो भने त छ्यामा कसम सबै सलल भइदिन्छ। पहिला एकचोटि हामी होइन केसारी ए यो हङकङ चाहिँ टिपेको के टिपेर ल्यायौँ, एक थुम्चे बोकेर ल्यायौँ। भरे त यहाँ पर गजिनाको पाखामा त सलात्तै लडेर त एउटै बिना पखाइ पठायौँ एक थुम्चे त। हँ? खोइ हाम्रो दिदी पो थियो कि भए हाम्रो दाजु को को थियो?
अनि त्यो टिपेको फेरि
हँ? त्यो सलङलङ अनि दाना यत्रो यत्रो जान दाना हुन्छ, केसारीको जस्तो पनि दाना ठुल्ठुलो हुँदैन, सबै बोकेको नि। म पनि आउँछु। एक थुम्चे होइन, मी छिटो आएको भए त लान्थेछौँ नि एक थुम्चे त। ढिलो आयौँ नि त हामी आज। लगभग 2 बजी, 2:30 बजी नै घरबाट हिँड्यो, पानी पर्ला जस्तो भएर। एक्स्ट्रा टाइपको यो घुमाएर यहाँ राखिदिउँ होला, यहाँ मिलाएर राख्छु कि म। दुईजना कता कता छिरौँ, म पनि आउँ। म पल्लोमा चढ्नु। होर्र होर्र होर्र। ओइ छ्याम, यहाँदेखि गयो भने त हाम्रो केसारी त गयो त अनि फेरि। दिउँसोमा पनि टिपेको अनि म्याम म्याक त अनि ओम नमः स्वाहा शिवम भयो भने त। ल ल ल ल। के? तपाईँ झर्काएको?
अँ।
किन?
छैन त अनि, उति उति किन नतानेको?
ए, म त बाँधी।
छैन नि त।
के कोठायो अरे? आयो।
त्यस्तो।
हँ?
गोजी त्यो भन्दैन।
कसरी त्यस्तो गर्नु आयो भन्नु त लु। कति आज त्यो छ। यो पन्जा लगाए जस्तै गनाउँछ क्या। नयाँ पन्जा जस्तै गनाउँछ कसम, मैले अस्ति भन्दै थिइनँ, नयाँ पन्जा कस्तो कस्तो गनाउँछ भनेर। मलाई बोको कन्ड जस्तो गनाउँछ अरे। बोकाउनु त, त्यो हातको चाहिँ हातै झुमार हौ, त्यो चाहिँ खाउँ होला हौ।
नखाऊँ, भरे घरमा पुगेर खाऊँ।
किन?
बाटोमा केही खानु।
ए, यति पनि कम्ती गरौँ छ होइन? अब चाहिँ फाइनली गाइज हामी चाहिँ घाँसको भारी पुऱ्याएर भन्नु अरे, केसारीको भारी पुऱ्याएर पनि घर जाँदै गरेको होइन, थोरै थोरै लिएर गयौँ किनभने साँझ परिसकेको छ। अहिलेको समयमा चाहिँ 5, 5:30 भइसकेको छ। हामीले खासै धेरै टिप्ने समय पाएनौँ किनभने हामी ढिलो आयौँ आज। घरैमा पानी पर्ला जस्तो भएर हामी घरबाट ढिलो हिँड्यौँ, लगभग 2:30, 3 बजीदेखि स्टार्ट गऱ्यौँ होला। अनि अब चाहिँ यति नै बोकेर जाँदै गरेको, भयो भने भोलि जुमाउने, नत्र भने यति नै। के गर्ने, तिन पाने च्वाट्टसँगले बनाएर, सुँगुरको मासु बनाएर, सितन बनाएर च्वाप्प च्वाप्प खाने। यस्तो धेरै घोचेको छ आज, हातैभरि घोचेको छ होइन। लडेर आज त खतराले लडेको छु पनि, भन्नु भएको छैन लडेर के भएको छ भनेर। गाह्रो छ मलाई। गाउँमा अघि खेल्नु थाल्यो क्या हो? गाउँमा अघि खेल खेल्नु थाल्यो क्या हो? हाम्रो कान्छा अघि आएको होला होइन त्यहाँ। एउटा सानो घर बसाउँ भन्छ। यो चाहिँ मेरो सानो गाउँघर हो है साथीहरू होइन। अब हामी चाहिँ गाउँघर छिरिसकेको छौँ जङ्गलबाट फाइनल्ली। यहाँ तल चाहिँ भलिबल खेल्दैछन्।
हामी चाहिँ लाग्यो अब फाइनल्ली। हामी हिँड्ने बाटा चाहिँ यस्तै छन् होइन, पहिरो भत्केर यहाँ चाहिँ एकदम धेरै डेन्जर। अस्तिको बर्खामा यस्तो खतरा छ। यहाँ खासमा रोड थियो, तर यो रोड एउटा पनि रहेन, पानी परेर ओम नमः स्वाहा भयो। त्यही भएर अहिले चाहिँ यस्तो गोरेटो बाटो छ होइन। घाँसको बारीहरू छिराउन हम्मी हम्मी हुन्छ हामीलाई, तैपनि हामी अटेरी मान्छे हो, हामी अटेरी मान्छे जसरी भए पनि बोकिहाल्छौँ होइन। फेरि यहाँबाट हामी झऱ्यो भने चाहिँ एकैचोटि हाम्रो गिदी जिब्रो सबै एकै ठाउँ हुन्छ। ए हे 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 हे। आ ढोनी हौ, सल्लाह गर्दा धेरै हल्ला हुन्छ भनेर नगरेको नि। सल्लाह गर्दा धेरै हल्ला हुन्छ भनेर साइलेन्टमा। पछि आउनु है ल। ल हजुर, ल ल। खोइ मिक्साङ कहाँ गयो? पहिलो कुरा मिक्साङलाई देखाउन मन लागेको थियो, कति कति खुसी हुन्थ्यो होला होइन।
बोला त मिक्साङलाई।
पक्रिनु त छैन। फाइनल्ली अब हामी चाहिँ घर आइपुग्यौँ गाइजहरू। हमारा केस्यारी बोकेर ल, हमारा केस्यारी बोकेर आइपुग्यौँ है। अब अफ थाकित भुतुक्कै गल्यो म त यतिले, तर लास्टै मिठो छ यार। मेरो जिब्रो कालो भइरहेछ। हामी चाहिँ अगाडि मुनिको चाहिँ सबै यो गरेको छौँ होइन, माथि माथिको चाहिँ किनभने खान्छन् भनेर हामीले चाहिँ यत्तिकै ल्याएको क्या, केसरासरी ल्याएको होइन, केटाकेटी भुराभुरीहरूले खान्छ भनेर।
के भन्नु?
हातै साह्रै कालो भयो मेरो। खै तपाईँको हात? तपाईँको पन्जा लाएको फेरि के भएको छैन यहाँनिर त, पन्जा नभएको त घोचेर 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 आज त आधी मासु गयो, एक पावा मासु त घटेको होला मेरो त।
अब यही भात खाएर सुत्नु।
हुन्छ पो होला एक छाक होइन। आएर बेला खान्छ कि खाँदैन होला, लगाइदिन्छु ल।
खाएँ नि जति दिएको।
खान खानु मान्नु हो र, लगेर दिन्छु ल।
कति गुलियो।
खानु मान्नु कि
मिठो
मिठो छ, मिठो छ।
खै मिक्साङ? मिक्साङ बोलाउँदा बोलेन।
तेरो मामु आयो भन्न।
आयो।
लु खाऊ केसरी।
कति खाने?
कति खाने कति खाने केसरी खानुहोस् ल, खाऊ लु।
छेउछाउ गरेर राख।
कहाँबाट आएको?
तिमीहरूको लागि ल्याइदिएको पो त यो केसरी त। मिसाङ खाइसक्ने तिमीहरूको लागि ल्याइदिएको भए।
खाइसक्छौ?
कम्ती देखेर धेरै दुःख पाएको छौँ हामी, काँडाले घोचेर घोचेर घोचेर। छिटो खाऊ है, यही पो तिमीहरूलाई त भात आज त। ऊ त्यो भाले छेउमा ट्वाक्क पारेर खानु पायो त नि।
हुन्छ नि।
खाइहाल्नु कि क्या?
के हो त?
यसो अघि पनि खाएको छस् कि क्या? त्यसरी छिटो छिटो खा।